दर्शकबिन, यति बेला म पशुपति मन्दिर परिसरमा छु। मन्दिर दर्शन गर्न जाने जहाँ लाइन लागेको छ त्यसको ठ्याक्कै अपोजिटमा यति धेरै दिदीबहिनीहरूले किन हातमा मेहेन्दी लगाइरहेका छन्, यो दृश्य हेर्नुहोस् त।
फ्रीमा मेहेन्दी लाउने एउटा कार्यक्रम सञ्चालन एकदम फ्रीमा रहेछ।
ए फ्रीमा?
अनि फ्री भनेर मात्रै पनि होइन, यसो हेरेको राम्रो लाग्यो, अनि फ्रीमा पनि रहेछ, त्यही भएर अहिले यहाँ हिलाउँदै गरेको हो।
Thank you, Zoom Beauty Academy.
Zoom Beauty एकाडेमीले free mehndi campaign राखेको छ। श्रावण महिनाभरि हामीले शनिबार र आइतबार सोमबारको दिनमा फ्री मेहेन्दी क्याम्पेन राखेका छौँ। सँगसँगै एउटा अब गर्मी पनि भइरहेको हुन्छ, यो गर्मी मौसम छ, भलै पानी परे पनि एउटा पानी भनेको त अब धर्म नै हो नि, पानी खुवाउन सक्नु भनेको। अनि सँगसँगै जुस पनि राखिदिएका छौँ। र अर्को हाम्रो उद्देश्य भनेको हाम्रा आफ्ना जति पनि जुमियन्स, हाम्रा स्टुडेन्ट्सहरूले सिकिरहेको सिपलाई उहाँहरूले कति जान्नुभयो त, कति उहाँहरूले सिक्नुभयो त, र उहाँहरूले फिल्डमा आएपछि कति कन्फिडेन्स बिल्डअप भयो भन्ने कुरा त्यो पनि थाहा दिने हिसाबले हामीले यो गर्दैछौँ।
आज चाहिँ मेहेन्दी लाउने कार्यक्रम रहेछ यहाँ। सो हामी पनि ल सबैजना छौँ, लगाइहालौँ भनेर।
कति पैसा दिनुभयो यति लगाएको?
हामी त फ्रीमा लगाएको हो, पैसा चाहिँ लागेन हाम्रो।
फ्रीमा लगाएको?
यो आइडिया लगाएर चाहिँ यहाँ यसरी निःशुल्क जुन गर्नुभयो नि, यो ठाउँमा जहाँ महिलाहरू भक्तजनहरू धेरैजना आउँछन्, सबै मन्दिरमा फुर्सद निकालेर आएको हुन्छन्, टाइम हुँदैन कतिलाई कतिलाई के हुन्छ नि, यो सोच जुन ल्याउनु भयो नि त्यसको लागि चाहिँ एकदम ठुलो ठुलो धेरै धन्यवाद।
आफ्नो अन्तिम श्वाससम्म समर्पित भएर लाग्ने हाम्रो पशुपतिनाथकै प्राङ्गणमा छौँ, त्यो प्रणका साथ लागिरहेका छौँ।
म चाहिँ सम्पूर्ण अब सबैको साइडबाट नै thank you भनौँ र यस्तो गर्नु भनेको त धेरै राम्रो हो। सो म चाहिँ के भन्छु भने यस्तै कन्टिन्यू गर्नु ताकि सबैजनाले यसरी सुविधा लिइरहौँ होइन।
जुम एकाडेमीको म्याम सरहरूलाई पनि र स्टुडेन्ट बहिनीहरू 40-50 जना आएर जुन 1200-1300 जनालाई सेवा दिइरहेको छ, त्यसको लागि जुम सबै अल परिवारलाई thank you भन्न चाहन्छु र हाम्रो लायन्स क्लब टेम्पल मञ्जुश्रीको मेम्बरहरूलाई पनि म thank you भन्न चाहन्छु।
डेफिनेटली आउनुहोस् एकचोटि। अब यता ब्याकग्राउन्डमा हेर्ने हो भने यहाँ नेपालैभरिका र सँगसँगै इन्डियाबाट आउनुभएका छिमेकी राष्ट्रका आमा, दिदी होइन, भाउजू, साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। जताततै चाइनिज पनि यस अफकोर्स मैले पनि भेटेँ, अस्ति हामीले कोरियन भेट्यौँ।
हामीले त चाइनिज पनि भेट्यौँ,
अब उहाँहरूले पनि एउटा नेपालमा आए पछाडिको हरेक सानो सानो कुरालाई रमाउँ, इन्जोय गरौँ, के रहेछ भन्ने कुरा अनुभव गरौँ भन्ने हुन्छ। यो सबै मैले चाहिँ भन्ने हो भने जीवन जिउन सिक्यो भने र धर्म गर्न सेवा गर्नलाई भनेको करोडौँ पैसा चाहिँदैन क्या, ठुलो मनमुटु भए पुग्छ। नाममा के राखेको छ र? काम हो नि। काम तपाईँले देखाउँदै जानुहोस्, देख्नेले देखिरहेछ, आशीर्वाद दिनेले दिइरहेछ। भगवान्ले हामीले टाँटमा पुर्याउँछु भन्ने अनुसारको त्यो विश्वासका साथ हामी काम गर्दै हिँड्दै गइरहेका छौँ। र लाखौँलाई हामीले पास आउट गरेर मात्र पढाएको छैनौँ, वर्ल्डकै धेरै कुना काप्चामा आत्मनिर्भर भएर काम गरिरहेका छन्। हाम्रै जुम ब्युटी एकाडेमीमा 500 भन्दा हाराहारीकोलाई हामीले रोजगारी दिइरहेका छौँ। अब 17औँबाट अर्को नयाँ शाखा हामीले हिजै एग्रिमेन्ट गरेर आजबाट सुचारू अब कामतिर लाग्ने 18औँ शाखामा हामीले एउटा थपेका छौँ। हामी अब सञ्चालनमा जाँदैछौँ, चाँडै नै हामी खबर गर्छौँ तपाईँहरूलाई।
त्यसको लागि पनि शुभकामना हजुरलाई।
यस, धेरै धेरै धन्यवाद। अब हाम्रो यो काम भनेको हामीलाई खाना लाउनलाई पुग्छ, खाना लाउन घाँस बाँस कपास पुग्छ। अब बाँकी समय बाँकी उमेर हामी देश राष्ट्र नेपालको लागि र नेपालका नेपाली स्पेसली नारीहरूको लागि हाम्रो ब्युटी एकाडेमीको फिल्ड भएको भएर ब्युटी फिल्डमै अझ धेरै रिभोल्युसन ल्याउने हिसाबले अझ नयाँ नयाँ काम गर्दै जाने यही क्षेत्रमै हामी आफ्नो अन्तिम श्वाससम्म समर्पित भएर लाग्ने हाम्रो पशुपतिनाथकै प्राङ्गणमा छौँ, त्यो प्रणका साथ लागिरहेका छौँ। हाम्रो स्टुडेन्ट होइन उहाँहरू, हाम्रो फ्यामिली हो। जुन छोराछोरीलाई जुन अब आफ्नो श्रीमती या आफ्नो बुहारी आफ्नो जो छोरी मान्छेलाई एउटा जुममा सिकाउँछु भनेर मात्र उहाँहरूले भलै पठाए पनि हामीले चाहिँ स्टुडेन्ट भनेर मात्र होइन, एउटा घरको आमा बुवालाई जुन एउटा आफ्नो परिवारको एउटा सदस्य हरेकको एउटा आफ्नो पारिवारिक रूपमा बस्ने माहौल हुन्छ, त्यसरी नै हामीले उहाँहरूलाई परिवारको सदस्यको रूपमा, अझ मैले त भन्नुपर्दा म त फादर अफ जुम भन्छु होइन, अनि जुनु म्याम एज अ उहाँ सिइओ फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ मदर अफ जुम हुनुहुन्छ। हामीले उहाँहरूलाई आफ्नो बच्चाहरू जस्तै गरेर नै शिक्षा दिन्छौँ, संस्कार बोली वचन व्यवहार तपाईँले स्टुडेन्टहरूसँग बोल्दाखेरि पनि हँसिलो होइन, कहिले रिस राग पोख्नुहुन्न, झर्किनुहुन्न, अनि आत्तिने जे पनि गर्नुहुन्न। उहाँहरूलाई त्यो हामीले एउटा बच्चालाई सानो बेलादेखि दिने जुन सिप सँगसँगै ज्ञान त्यो चाहिँ हामीले दिइरहेछौँ। त्यही भएर उहाँहरू हाम्रो स्टुडेन्टभन्दा धेरै गुणा हाम्रो फ्यामिली मेम्बर हो र जुन हिसाबले हामीले उहाँहरूलाई सिकाएका छौँ, उहाँहरूलाई व्यवहारदेखि लिएर उहाँहरूलाई सिपमा त्यो दिएको सबै कुरा नै उहाँहरूले यहाँ पोखिरहनु भएकै हामीले कस्तो उहाँहरूलाई बनाएको छौँ भन्ने कुरा देख्नुभयो हजुर। अब यस्तो हो, मन खुसी छ, आनन्दित छ, पैसै सबै कुरा होइन, तर पैसालाई सही रूपमा सदुपयोग गर्न सकेन भने हामी के को लागि काम गर्दैछौँ भन्ने कुरा हो। पैसा चाहिन्छ, त्योभन्दा धेरै गुणा अब आउने नयाँ पिँढीहरूलाई सिप चाहिन्छ, ज्ञान चाहिन्छ, किन ज्ञान बिना पैसाको कुनै अर्थ छैन। त ज्ञानै हामीले राम्रोसँग दिन सकेन भने पैसै मात्रको लागि यो जिन्दगी हामीले पाएको होइन। यो जिन्दगीमा रमाउनु पर्छ, यो जिन्दगीमा मान्छेहरूसँग चाहे परिचित अपरिचितसँग हामी नेपाली भए नाताले हाम्रो ठुलो मनमुटु छ, हामी सबैसँग मिलिजुली बस्नुपर्छ। यहाँ जात भातमा झै झगडा हुन्छ। भर्खरै देशमा अब उता तराईतिर जुन एक खालको आन्दोलन भए, घटना भए, कति बिते, त्यो धेरै दुःखको कुरा हो। हामी त यहाँ तपाईँले भन्ने हो भने हिमाल पहाड तराईकै सम्पूर्ण भूभागको कुना काप्चाको विभिन्न धर्म जात भाषाका कल्चरका हुनुहुन्छ। हाम्रो यो हामीले भन्ने भनेकै एउटा जुम ब्युटी एकाडेमी सबैको साझा ज्ञानको फुलबारी हो। तपाईँहरूका आफ्ना जो जति छोरीहरूलाई छोराहरूलाई यदि ब्युटी क्षेत्रमा लाग्न चाहन्छ, इन्ट्रेस्ट छ, उहाँहरूको प्यासन छ भने कृपया उहाँहरूलाई पढ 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 भनेर त्यो जबरजस्ती पढाउने काम मात्र नगर्नुहोला। उहाँहरूको इच्छा जे छ त्यसमा उहाँहरूलाई लाग्नतिर प्रेरणा दिनुहोला, आमाबाउले त्यो कुरामा विचार गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै हामी लाग्दै जानेछौँ सेवामा समर्पित भएर। अर्को एउटा खुसीको खबर थपिदिन्छौँ ल। अब हाम्रो आज भोलिबाट नै चाँडै नै Lions Club of Kathmandu Zoom Beauty Academy संस्थाको नाममा हामी लायन्स क्लबमा आबद्ध हुँदैछौँ, जसमा हामी एज अ प्रेसिडेन्ट म, जुनु म्याम भाइस प्रेसिडेन्ट र अरू हाम्रो सचिव सँगसँगै कोषाध्यक्ष सँगसँगै विभिन्न सदस्यहरू यसमा आबद्ध हुँदै जानेछ। जुम ब्युटी एकाडेमीले त हाम्रो आफ्नो सक्ने अनुसारको एज अ व्यक्तिगत प्राइभेट कम्पनी भए पनि यो नितान्त सेवामा समर्पित कम्पनी हो। यो कुनै पैसाकै लागि बनेको वाला होइन, देशको लागि र देशका छोरीहरूको लागि एउटा जीवन बनाइदिउँ भनेर बनेको भएर अब फेरि हामी यो Lions Club of Kathmandu Zoom Beauty एकाडेमीको संस्था मार्फत विभिन्न सामाजिक सेवाहरूमा लाग्ने कामहरू तपाईँहरूले देख्नुहुनेछ।
हस्, यस समय संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू। अबाउट नेपाल, अब यहाँ हाम्रो लाली गुराँस छ, हाम्रो राइट सञ्चार लगायतका अरू थुप्रै मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ। सधैँ यसरी राम्रो समाचारहरूलाई सम्प्रेषण गरिराख्नुहोला, देशको हितको लागि काम गर्ने काम गरिराख्नुहोला। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम सुलोचना मानन्धर श्रेष्ठ हो। म लायन्स क्लब टेम्पल मञ्जुश्रीको संस्थापक अध्यक्ष र सिबिडिएस नेपालको सचिव पनि हो। सिबिडिएस भनेर मेरो 65 जना डिसेबल बच्चाहरू बाटोमा भेटाएको एबनर्मल बच्चाहरू पालिरहेको 22 वर्ष भइसक्यो। अनि यो लायन्स क्लबको चाहिँ म संस्थापक अध्यक्ष पनि हुँ। आज चाहिँ हामीले यो साउन महिनाभरि नै सोमबार र शनिबार चाहिँ जुम ब्युटी एकाडेमीसँग मिलेर चाहिँ टाइअप गरेर चाहिँ हामीले यहाँ यो कार्यक्रमहरू चलाइरहेका छौँ। यो मेदीको कार्यक्रम, यो श्रद्धालु दिदीबहिनीहरूलाई मेदी लाउन पैसा तिर्न नपर्ने गरी यहाँबाट फ्रीबाट हामीले चाहिँ फ्री उहाँहरूलाई चाहिँ सर्भिस दिएर चाहिँ हामीले सेवा गर्ने मौका उहाँहरूले दिनुभयो र हामीले सेवा गर्ने मौका पाएँ होइन। त्यही भएर चाहिँ जुमसँग मिलेर चाहिँ हामी यो मेदीको चाहिँ फ्री मेदी चाहिँ कार्यक्रम गर्दैछौँ। अस्ति फर्स्ट डे सोमबार चाहिँ पानी नपरेको पनि हुनाले त्यो दिन चाहिँ अब धेरै नै श्रद्धालुहरूले चाहिँ 1200 भन्दा बढी चाहिँ श्रद्धालुहरूले चाहिँ मेदी लगाएर गएछ भने अस्ति अब शनिबार पनि 600-700 जना भयो। अब आज कतिजना हुन्छ त्यो हेर्नै पर्ने बाँकी छ।
अब यो एकदमै राम्रो काम छ, तपाईँहरूले राम्रो सराहनीय प्रशंसा गर्न योग्य काम छ। म तपाईँको यो लागेको उसमा देखिरहेको छु यति धेरै लोगोहरू, अब के हो तपाईँको उसमा भन्दा यो चाहिँ के हो खास?
हामी लायन्स क्लब भनेको चाहिँ एउटा निस्वार्थ भावनाले सेवा गर्ने संस्था हो होइन। आफूभन्दा असक्षम व्यक्तिहरू कोही पनि व्यक्तिलाई चाहिँ हामीले सेवा दिने हो।
त्यही हुँदाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने अरूहरूले सेवा गरे बापतमा प्रशंसा पत्र के के पाउँछ भने हाम्रो त्यो पनि पाउँछ, तर प्लस चाहिँ हाम्रो चाहिँ यो सबै पिनहरू चाहिँ इन्टरनेसनलबाट, नेपालबाट जति पनि विदेशमा, अस्ति म अमेरिका गएँ, अमेरिकाबाट पनि मैले थुप्रै, अब यो ओर्ल्यान्डो भन्ने ठाउँमा गएको थिएँ म अमेरिकामा, त्यहाँ 2 महिना कन्भेन्सनमा जाँदाखेरि चाहिँ मैले चाहिँ यो पिनहरू पनि पाएँ होइन। उहाँ चाहिँ पिनहरू पनि साटासाट गर्ने एउटा साथीको भावनाले गर्ने त्यहाँ चलन रहेछ। त्यही भएर नेपालको पिन उहाँले लिनुभयो, उहाँको विदेशी पिन मलाई दिनुभयो र यसै गरी हामी चाहिँ यो पिनहरू चाहिँ खास हाम्रो इज्जत भन्नु नै, कमाइ भन्नु नै, यो लायन्स क्लबमा गरेर सम्पत्ति भन्नु नै हाम्रो चाहिँ यही पिन हुन्छ।
सम्पत्ति भन्नु
कसै कसैले चाहिँ घरमै यतिकै राख्छ भने म चाहिँ केही पनि चिज चाहिँ घरमा राख्ने मान्छे नपरिकन म चाहिँ ल्याएरै हिँड्ने मान्छे परेको हुनाले चाहिँ मैले यसरी कलेक्सन हो। हुन त मेरो साथीभाइहरूसँग पनि थुप्रै पिनहरू होला होइन, तर उहाँहरू चाहिँ एउटा दुइटा यसो लाउनुहुन्छ। तर म चाहिँ स्पेसल्ली सर्भिस गर्दा होइन, कहीँ पनि जाँदा, मैले अमेरिका जाँदा पनि यसको वेट हुने र यो मेटल भएको हुनाले मैले चाहिँ ह्यान्ड क्यारी र लगेजमा चाहिँ नराखिकन मैले हातैमा राखेर लगेँ। तर उहाँहरूले मलाई रोक्नु पनि भएन होइन, राख्न चाहिँ चेक गर्नलाई राख्नुभयो, रोक्नु चाहिँ भएन। मैले किनभने छिनछिनमा त्यो मेटल निकालेर राख्नुपर्छ, त्यसरी पनि गएँ। तपाईँले मेटलको बारेमै सोध्नु भएर यो हाम्रो पिन भनेको हाम्रो इज्जत हो। हाम्रो ब्लड डोनेसनको पिनहरू होइन, यसरी रेड क्रसको पिनहरू, सबै पिनहरू हो।
राजा वीरेन्द्रदेखिको मैले पनि त्यो देखिरहेको तपाईँको।
राजा वीरेन्द्रको चाहिँ मेरो बुवाको निशानी हो होइन। मेरो बुवा चाहिँ अब राज परिवारमा गुप्तचर विभागमा सिंहदरबारमा काम गर्नुहुन्थ्यो। अब उहाँ हुनुहुन्न, अहिले उहाँ यो दुनियाँमा हुनुहुन्न, तर उहाँको निशानी चाहिँ अब राजाको पनि त्यो जमाना पनि पिन हुन्थ्यो, तर राजाको मात्र पाइन्थ्यो, त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ धेरैले बनाइन्छ।
ओके, लायन्स क्लब भन्ने बित्तिकै धेरैले यसलाई एकदमै राम्रो पोजिटिभ लिनुहुन्छ, सेवाको भाव गर्ने पनि भन्नुहुन्छ। आज यो जुन साउन महिनामा तपाईँहरूले झन् जुम ब्युटी एकाडेमीसँग टाइअप गरेर यो कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी जोडिनु भयो जुमसँग, अनि जुमसँग गर्दाखेरि सहकार्य गर्दाखेरि कतिको सहज भयो उहाँहरू?
होइन, त्यस्तो हो। अब सहज भनेको त अब कस्तो भने उहाँहरूसँग यसरी मिल्नु पाउनु नै ठुलो सौभाग्य हो होइन। उहाँहरूलाई पनि हामीसँग मिल्नु सौभाग्य भयो, हामीलाई पनि उहाँसँग। अब हामीहरूले चाहिँ त्यही हो, उहाँहरूसँगै मिलेर चाहिँ यो श्रद्धालुहरूलाई चाहिँ दिनु पायो। हाम्रो यसमा चाहिँ म धेरै श्रेय चाहिँ त्यसलाई दिनुहुन्छु। हाम्रो श्री भाइ भन्ने हुनुहुन्छ यहाँ, उहाँको चाहिँ जुम एकाडेमीको जुन ओनर हुनुहुन्छ म्याम, उहाँ चाहिँ आफ्नो नाता पर्दो रहेछ। अनि उहाँले चाहिँ एकदम अचानक कि यस्तो कार्यक्रम गर्नु पर्यो भनेर चाहिँ उहाँ राति 9 बजे फोन गरेर मलाई सम्पर्क गर्नुभयो र मैले पनि अब सेवा नै गर्ने हो, अब राम्रै कामको लागि आउँदै हुनुहुन्छ भनेर राति 9 बजे गरे पनि बिहान 8 बजे चाहिँ हामीहरूले सबै हाम्रो त पहिल्यैदेखि नै यो हाम्रो क्याम्पहरू हुने, हेल्थ क्याम्पहरू हुने होइन। ब्लड डोनेसन मेरो 365 दिनै हुन्छ, मेरो 365 दिनै ब्लड डोनेसन पनि हुन्छ र 365 दिनमा मेरो 450 चोटि चाहिँ वर्षमा ब्लड डोनेसन कार्यक्रम अर्गनाइज गर्छु म। र ब्लड चाहिनेहरूलाई चाहिँ नि म ब्लड डोनेसन नगरे पनि म ब्लडहरू पनि प्रोभाइड गर्छु। अब यता पशुपतितिरको राम्रो नराम्रो कामहरू अब जस्तै बितेको मान्छेहरूको लागि या पशुपति मन्दिरको लागि धेरैको लागि चाहिँ म सेवा चाहियो भने चाहिँ म पनि त्यो पनि सबै फ्रीमा गर्छु। र मैले यहाँ विकास कोषबाट नियुक्ति आदेशबाट एउटा कोठा पनि पाएको छु। मैले मेरो कामको उहाँहरूले मूल्याङ्कन गरेर चाहिँ मलाई एउटा कोठा फ्रीमा दिइरहेको छु र मैले त्यो दिइरहेको बापतमा मैले मिसयुज नगरिकन यस्तै सेवा भावनाले आउनेहरूलाई म व्हिलचेयर पनि तपाईँहरूलाई कोही बिरामीहरू या कोही अशक्त मान्छेहरू पशुपतिभित्र गाडी नछिराउने भएर आउँदाखेरि चाहिँ म व्हिलचेयर पनि फ्रीमा दिन्छु होइन। व्हिलचेयर पनि म यहाँ फ्रीमा आउन जानलाई फ्रीमा दिन्छु, फेरि व्हिलचेयर फ्रीमा भनेर घरै लानलाई होइन, फ्रीमा दिन्छु। र यहाँ अक्सिजन केही भएर यहाँ मलामी आएकाहरू, दर्शन गर्न आएकोहरू अक्सिजन नपुगेर कोही बेहोस भयो भने चाहिँ तुरुन्त इमर्जेन्सी लान भ्याएन भने यहाँ अक्सिजनको पनि फ्री व्यवस्था छ, औषधिको पनि फ्री व्यवस्था छ।
साह्रै राम्रो काम तपाईँले गर्नुभएको कामको जति प्रशंसा गरे पनि समय पुग्दैन। हामी अन्तिममा छौँ, अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब छोटकरीमा त के भन्न चाहन्छु भने यो आज तपाईँ आउनुको मूल उद्देश्य भनेकै जुमले के गर्यो र लायन्स क्लबले के गर्यो भनेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ, त्यही भएर त्यही विषय अन्तर्गत जाउँ। त्यही भएर जुमले चाहिँ आज यहाँ आएको दर्शनार्थीहरूलाई चाहिँ उहाँहरूलाई अब त्यो मेहेदी लाउँदा 200-300 तिर्नुपर्ने मेहेदी फ्रीमा चाहिँ लाउनु पाउँदाखेरि उहाँहरू पनि खुसी भएर जान्छ। आज व्रतको दिन हामी मेहेदी लाउनु पायो। जुम र लायन्स क्लबले चाहिँ टेम्पल मञ्जुश्रीले चाहिँ उहाँहरूलाई मतलब फ्रीमा सेवा दिइरहेछ भनेर चाहिँ सबैको मुखमा उज्यालो भएर हँसिलो भएर हाँसेर गएको हेर्न चाहन्थेँ। त्यही यो पैसा दिँदैमा, धेरै पैसा दिँदैमा त्यो खुसी पाउने होइन, होइन। जुन मान्छेको मुस्कानमा चाहिँ एउटा आत्मसन्तुष्टि भएर चाहिँ खुसी भएर आशीर्वाद दिएर जुन जानुहुन्छ, त्यही भएर जुम ब्युटी एकाडेमी र लायन्स क्लब टेम्पल मञ्जुश्रीलाई उहाँहरूले चाहिँ thank you भनेर जान्छ। त्यो नै हाम्रो लागि कमाइ हो, होइन। त्यो आजको दिन चाहिँ हामीले यस्तो गर्न पाएर, यो साउन महिनामा यस्तो गर्न पाएको भएर एकदम हर्ष छौँ। र जुम एकाडेमीको म्याम सरहरूलाई पनि र स्टुडेन्ट बहिनीहरू 40-50 जना आएर जुन 1200-1300 जनालाई सेवा दिइरहेछ, त्यसको लागि जुम सबै अल परिवारलाई thank you भन्न चाहन्छु र हाम्रो लायन्स क्लब टेम्पल मञ्जुश्रीको मेम्बरहरूलाई पनि म thank you भन्न चाहन्छु। र तपाईँ लाली गुराँस, मैले हेर्दा लाली गुराँस के हो, उहाँ च्यानललाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिएर समय निकालेर हाम्रो सेवालाई चाहिँ दर्शकहरूको माझ लान खोजिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हुनुहुन्छ अब नेपाल।